त्यतिखेर नेपाली कङ्ग्रेसका नेता नारायण भट्टराई हुनुहुन्छ। नारायण भट्टराईजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर, नमस्कार।
अब काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व विवाद छत्ताछुल्ल भएर बाहिर आइराखेको छ। विशेष महाधिवेशन के नियमित महाधिवेशनमा काङ्ग्रेस रुमल्लिएको छ, अल्मलिएको छ। अब कहिले आउला निकास? काङ्ग्रेसले कहिले गर्ला निर्णय?
त्यही त यो काङ्ग्रेस जसरी अल्मलिरहेको छ यो नेपालको विषम राजनीति परिवेशमा, यति बेलासम्म नेपाली काङ्ग्रेसले कुन बाटो हिँड्ने त्यो तय गरिसक्नु पर्थ्यो। नेपाली काङ्ग्रेसको मिटिङ झन्डै एक महिनादेखि चलिरहेको छ, तर आजका दिनसम्म कुनै निर्णय पनि आउन सकेको छैन। खास गरी जे'न्जी मुभमेन्टपछि नेपालको राजनीति क्षितिजमा जसरी परिवर्तन आएको छ त्यसलाई आत्मसात गरेर त्यसको विहङ्गम विश्लेषण गरी पार्टीलाई तदनुरूपको संरचनाहरू, तदनुरूपको नीतिहरू तर्जुमा गरेर फागुन 21 को घोषित निर्वाचनलाई उपयोग गर्ने हिसाबले काङ्ग्रेस पार्टीले अहिलेसम्म आफ्नो बाटो तय गरिसक्नु पर्थ्यो। र यही कुरालाई दृष्टिगत गरेर देशभरका 54% भन्दा बढी, झन्डै 55% महाधिवेशन प्रतिनिधिहरूले पार्टीको र मुलुकको राजनीतिको निकासका लागि आफ्नो दायित्व पुरा गर्ने हेतुले हस्ताक्षर मार्फत पार्टीको विशेष महाधिवेशनको माग गरेका छन्। काङ्ग्रेस पार्टी कहीँ कतै नअल्मलिकन विशेष महाधिवेशनको मार्गबाट देशका जति पनि अहिलेको यो राजनीतिक परिवेश छ देशमा घटित भएको, यसको विश्लेषण गर्ने, आफ्ना विगतका काम कारबाहीहरूको समीक्षा गर्ने, विगतमा लिएका नीतिहरूको पुनरावलोकन गर्ने र मुलुकको बदलिदो परिस्थिति सुहाउँदो, समय सुहाउँदो नीतिहरूको तर्जुमा गर्ने, सो अनुरूपको पार्टीको संरचनाहरूमा आमूल सुधार गर्ने, पार्टीका लागि कुन कुन संरचनाहरू आवश्यक छ, कति सङ्ख्याको आवश्यक छ, कति तहको संरचना जरुरी छ, यसका भातृ संस्था, शुभेच्छुक संस्था को पनि पुनरावलोकन गरेर पार्टीको विधान तर्जुमा गर्ने अथवा विधानलाई परिमार्जन गर्ने, संशोधन गर्ने, त्यसको आधारमा पार्टीका सबै तहका समितिहरूलाई पुनर्गठन गरेर निर्वाचनमा होमिनु काङ्ग्रेसको आफ्नो काङ्ग्रेसको अघिल्तिरको कार्यभार हो। तर काङ्ग्रेसले यसलाई खुट्याइरहेको छैन।
होइन, तपाईँ भनिरहनु भएको छ विशेष महाधिवेशन गर्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो।
यो महाधिवेशन यति बेला काङ्ग्रेसले जुन ढङ्गको नीतिहरूको तर्जुमा गर्नुपर्छ, पार्टीमा आमूल सुधार गर्नुपर्छ र पुनर्गठन गर्नुपर्छ, यति महत्त्वपूर्ण जिम्मेवारी केन्द्रीय समितिको सानो घेराबाट, सानो छलफलबाट सम्भव छैन। यसका लागि पार्टीको सर्वोच्च निकाय महाधिवेशन जरुरी पर्दछ र त्यो महाधिवेशन हामी यति बेला 15औं महाधिवेशन गर्न सक्ने समयको हिसाबले, हाम्रो साङ्गठनिक तयारीको हिसाबले र निर्वाचनमा जानुपर्ने जो समयको चाप छ त्यो हिसाबले हामीलाई नियमित महाधिवेशन गर्न पार्टीलाई अप्ठ्यारो देखिन्छ, गाह्रो देखिन्छ। त्यो भएको हुनाले विशेष महाधिवेशन केन्द्रीय समितिले आयोजना गरेर सबै नीतिहरूको समीक्षा गरेर मुलुकको बदलिदो परिवेशका लागि आफूलाई ठिकठाक राख्नुपर्ने आजको अहम दायित्व हो काङ्ग्रेसका निमित्त। त्यसमा यो अहिलेसम्म ढिला गर्नु, यसलाई निर्णय गर्नबाट आफूलाई आलटाल गर्नु, समयलाई धकेल्नु काङ्ग्रेसका लागि यो शुभ सङ्केत होइन।
होइन, तपाईँ भनिरहनु भएको छ विशेष महाधिवेशन गर्ने, तर विशेष महाधिवेशन गर्दा काङ्ग्रेस फुटमा जान सक्छ, कङ्ग्रेसमा द्वन्द्व मतभेदहरू बढ्न सक्छ, विभाजन हुन सक्छ भन्छ नि मान्छेहरू।
हो, एकदम यो गलत कुरा हो। यसलाई तपाईँको एक प्रकारको र्युमर फैलाइएको छ, भ्रम फैलाइएको छ। पार्टीका आम तपाईँको सदस्यहरूकामा यो एक प्रकारको भ्रमका रूपमा अगाडि बढाइएको छ। विशेष महाधिवेशन पार्टीको एउटा वैधानिक व्यवस्था हो र पार्टीले इतिहासमा यसलाई अभ्यास पनि गरिसकेको छ। 2014 सालमा तत्कालीन सभापति सुवर्ण शमशेरले आफै विशेष महाधिवेशनको आयोजना गरेर पार्टीको नेतृत्व बीपी कोइरालालाई हस्तान्तरण गरेको एउटा इतिहास छ। त्यो पार्टीको वैधानिक व्यवस्थाले पार्टी फुट्छ, पार्टीमा द्वन्द्व आउँछ, पार्टीमा विखण्डन आउँछ भन्नु सरासर गलत कुरा हो। यो विधानलाई नमान्ने कुरा हो, नबुझ्ने कुरा हो। हामीसँग अरू कुनै विकल्प नभएको अवस्थामा विशेष महाधिवेशनको आयोजना गरेर तत्कालको राजनीतिक सङ्कटबाट निकास दिन, पार्टीलाई पुनर्गठन गर्न, पार्टीलाई समय सापेक्ष बनाउन का लागि अरू माध्यमहरू, अरू महाधिवेशनको आयोजना गर्न सकिन्न भन्ने त्यो विधान निर्माताहरूले नै गरेको व्यवस्था हो। अब यो व्यवस्थालाई पालना गर्नु, यसलाई लागू गर्नुलाई तपाईँको पार्टी विखण्डनको रूपमा जोड्नु अथवा भनेको यो सरासर यो गलत मनसाय हो।
होइन, तर पनि त एउटा भाष्य खडा भएको छ अहिले काङ्ग्रेस फुटाउन चाहनेहरूले विशेष महाधिवेशन चाहिँ गर्दैछन्, माग गरिराखेका छन्, एजेन्डा बनाइराखेका छन् र उनीहरू काङ्ग्रेसलाई फुटाएर आफू नेतृत्व गर्न चाहन्छन् भनेर गगन थापामाथि गम्भीर आरोप लागेको छ।
यो आरोपमा कुनै सत्यता छैन। यो केवल तपाईँ राजनीतिक पूर्वाग्रहको गलत मनसायको अथवा दुराशयले राखिएको रूपमा हेर्नुपर्छ। हामीले पार्टीका देशभरका महाधिवेशन प्रतिनिधिहरू, जनसम्पर्क समितिबाट प्रतिनिधित्व गर्ने महाधिवेशनका साथीहरू समेतले तपाईँको 2488 जनाले हस्ताक्षर गरेको पार्टीको विहङ्गम तपाईँको शुद्धिकरणका लागि, सुदृढीकरणका लागि, रूपान्तरणका लागि र पार्टीलाई अहिलेको परिवेश अनुसार सुहाउँदो बनाउन, समय सापेक्ष बनाउन, जेनजीले आफ्नो आन्दोलन मार्फत मुखरित गरेका जति पनि एजेन्डाहरू छन्, मुद्दाहरू छन्, तिनीहरूको सम्बोधन गर्नका लागि पनि काङ्ग्रेसले आफूलाई ठिकठाक राख्नुपर्छ। त्यसका लागि पार्टीको महाधिवेशन बाहेकको अर्को उपयुक्त थलो या त्यो साझा एउटा वैधानिक निकाय अरू छैन हामीसँग। हो, त्यसो भएको हुनाले यो महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो। उनीहरूले हस्ताक्षर मार्फत केन्द्रमा माग गरेका छन्। अब यसलाई केन्द्रीय कार्य समितिले नै निर्णय गरेर आयोजना गर्ने हो। केन्द्रीय समितिले आयोजना गरिसकेपछि कसरी त्यो पार्टी विखण्डन हुन्छ, पार्टी फुट्छ, कसैले फुटाउन खोज्यो भनेर यस्तो लालछना लाउने कुरा त्यो स्वाभाविक हुन्न, त्यो राजनीतिक हुन्न।
होइन नारायण भट्टराईजी, इतिहास साक्षी छ, नेपाली कङ्ग्रेस विभाजनको शिकार त भएकै हो विगतमा। अहिले पनि त अब तपाईँहरू चुनावमा जाँदाखेरि नयाँ नेतृत्व चाहिन्छ भनेर विशेष महाधिवेशन गर्दै हुनुहुन्छ, तपाईँको माग अनुसार यदि भयो भने।
हजुर,
तर पार्टी सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का अहिले विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न र कङ्ग्रेसकै नेता शेखर कोइराला पनि नियमित महाधिवेशनको मात्र कुरा गरिरहनु भएको छ, विशेष महाधिवेशन असम्भव। अब कसरी हुन्छ मलाई बताउनुहोस्, आधार दिनुहोस्।
होइन, यो विषयमा हामी महाधिवेशन प्रतिनिधि साथीहरू जसले महाधिवेशनको माग गरेका छौँ, हामी यो भनिरहेका छैनौँ कि विशेष मात्रै महाधिवेशन हुनुपर्छ। तर हामीले सजिलोको लागि अहिले नियमित अधिवेशन गर्नलाई भएका मैले अघि पनि भने कठिनाइहरू, हाम्रो जो तयारीको अवस्था छ, जो समयको हामीसँग चुनौती छ, हामीले निर्वाचनमा जानुपर्ने छ, त्यसका लागि छोटो बाटो हामीले विशेष महाधिवेशन गरौँ भनेको। यदि 15औं महाधिवेशनको केन्द्रीय समितिले आयोजना गर्न सक्दछ भने त्यो पनि समयभित्र हुनु पर्यो, मङ्सिर मसान्तमा हुनु पर्यो, वा महामन्त्रीले अस्ति एउटा प्रस्ताव गर्नुभएको छ पुस 16 देखि 19 गतेसम्मको। पुस 16 गते हाम्रो राष्ट्रिय एकता तथा मेलमिलाप दिवस पनि हो। त्यो दिन पारेर पार्टीको 15औं महाधिवेशन आयोजना गर्ने।
होइन, पार्टीको वैधानिक त सकिँदैछ मक्सिरको अन्तिम साता, अनि कसरी पुस 16 गते हुन्छ?
होइन, वैधानिकता सकिँदैन, मङ्सिर मसान्तमा वैधानिकता सकिँदैन,
किन सकिँदैन? होइन, केन्द्रीय समितिको सकिँदैन,
केन्द्रीय समिति पनि सकिँदैन। पार्टी यो अविच्छिन्न उत्तराधिकारवाला संस्थामा अधिकार यो निरन्तरता जान्छ।
कसरी सकिँदैन? मङ्सिरको अन्तिम साता सकिन्छ, हेर्नुहोस् का पार्टीको विधान,
मङ्सिर मसान्तमै पार्टीको वैधानिकता सकिन्छ, केन्द्रीय समितिको कार्यकाल सकिन्छ भन्ने
कार्यकाल सकिन्छ।
कुरा छैन। यदि पुस 16 गते नै पार्टीको महाधिवेशन आयोजना गर्न सक्छ केन्द्रीय समितिले, त्यसका लागि आफूलाई ठिकठाक राख्न सक्छ, त्यो ढङ्गको क्यालेन्डर पास गर्छ भने यो विशेष महाधिवेशन मागकर्ताहरूको पनि भावना यसमा समेटिन्छ। विशेष महाधिवेशन मागकर्ताहरूले राखेका एजेन्डाहरू त्यो 15औं महाधिवेशनले पनि पारित गर्न सक्दछ। तर होइन, 15औं महाधिवेशन गर्न सकिन्न, मङ्सिर मसान्त अथवा अहिले प्रस्तावमा आएको मितिमा पनि गर्न सकिन्न भने विशेष महाधिवेशन बाहेकको विकल्प छैन। किन छैन भन्दाखेरि पार्टीलाई यो समय परिस्थिति सुहाउँदो बनाउनु छ, हामीले निर्वाचनमा जानु छ, फेरि जनताद्वारा हामी अनुमोदित हुनुपर्छ। अनि यसरी निर्वाचनमा जाँदै गर्दाखेरि अहिलेकै अवस्थामा अहिलेकै नेतृत्व, अहिलेकै कार्य समिति, अहिलेकै तौर तरिका, अहिलेकै कार्यक्रमले जनताले हामीलाई स्वीकार गर्दैन। त्यस कारणले जनताद्वारा अनुमोदित हुनका लागि, जनताको विश्वास लिनका लागि
त्यसो अहिलेको नेतृत्व जनताले स्वीकार्दैन, अहिलेको नेतृत्व चुनावमा जाँदा काङ्ग्रेसले हार्छ।
अहिलेकै अवस्थामा गयो भनेपछि हामी जनताबाट तिरस्कृत हुन सक्ने ठुलो खतरा छ। त्यस कारणले जनताको भावनाको सम्मान गर्न, जनताद्वारा फेरि विश्वास आर्जन गरेर, एउटा भरोसा आर्जन गरेर त्यो भरोसा मार्फत हामीले जनादेश प्राप्त गर्नका लागि हाम्रा सबै तौर तरिका बदल्नुपर्छ, नीति बदल्नुपर्छ, नेतृत्व बदल्नुपर्छ, नयाँ कार्यक्रमको तर्जुमा गर्नुपर्छ। निर्वाचनका एजेन्डाहरूलाई हामीले सम्बोधन गरेर सुशासन र भ्रष्टाचार मुक्त समाजका लागि हामीले एउटा विश्वास दिलाउनुपर्छ। यी एजेन्डाहरू तय गर्नका लागि सानो घेराको सानो छलफलले सक्दैन
होइन, तपाईँलाई थाहा जस्तो विशेष महाधिवेशनकै कुरा गर्दाखेरि रेगुलर महाधिवेशन त हुँदैन, सुन्नुहोस् है, संस्थापन पक्षले भनिसक्यो कुनै पनि हालतमा हुँदैन भनेर। अब विशेष महाधिवेशन हुँदाखेरि पनि केन्द्रको मात्रै नेतृत्व परिवर्तन हुन्छ, वडादेखि जिल्लासम्मको, क्षेत्रसम्मको, प्रदेशसम्मको नेतृत्व परिवर्तन हुँदैन।
हो।
अनि पुरानै रहन्छन् महाधिवेशन प्रतिनिधि, महाधिवेशन प्रतिनिधिहरू।
अहिले विशेष महाधिवेशनद्वारा केन्द्रको मात्रै तर्जुमा हुन्छ
अनि के गर्ने? नयाँ खोइ जे'न्जी पुस्ताको भावना अनुसार खोइ बन्छ, कहाँ बन्छ?
हो, त्यो होइन। यसलाई यसरी बुझौँ, यो महाधिवेशनले केन्द्रको मात्रै नेतृत्व बदल्छ, हामीलाई नेतृत्व प्रदेशमा पनि बदल्नु छ, जिल्लामा पनि छ, वार्ड तहमा पनि हाम्रो नेतृत्व बदल्नु छ।
यसको अर्थ के हो मलाई बताउनुहोस् न।
तर अहिले संस्थापन पक्षले जसरी एक वर्ष म्याद थपेर अर्को वर्ष आयोजना गर्न खोज्दैछ नि, त्यसले पनि त तपाईँको यो नयाँ पुस्ताको भावनालाई सम्बोधन गर्न सक्दैन। हामीले गर्न खोजेको मङ्सिरभित्र विशेष महाधिवेशन गर्ने, केन्द्रको नेतृत्वलाई परिवर्तन गर्ने, केन्द्रका नीतिहरू मार्फत जे'न्जी पुस्ताको भावनालाई सम्बोधन गर्ने, हाम्रा विधान संशोधन गरेर पार्टीका हरेक संरचनामा नयाँ पुस्ताहरूको सहभागितालाई सुनिश्चित गर्ने, अर्थपूर्ण बनाउने, उनीहरूका लागि त्यो वैधानिक प्रबन्धहरू गर्ने। त्यसपछि हामी फागुनको निर्वाचन पछि चैतदेखि हामीले व्यापक ढङ्गले पार्टीको तल्ला संरचनाहरूको पुनर्गठन गर्ने, तमाम युवा पुस्ताहरूलाई आकर्षित गर्ने, त्यो आकर्षित गर्नका लागि कार्यक्रमहरू तर्जुमा गर्ने, नीतिहरूको तर्जुमा गर्ने र देशभरि तपाईँको सदस्यता वितरण मार्फत नयाँ पुस्ताको सहभागिता मार्फत हामीले तल्ला सङ्गठनहरूको अधिवेशन गरेर हामी 6 महिनाभित्र केन्द्रदेखि वार्ड तहसम्मका सबै संरचनाहरू गरेर विशेष महाधिवेशन भनेको हामी यो एक कार्यकालका लागि गरिरहेको छैनौँ नि, हामी त एक वर्षको अवधिका लागि मात्रै विशेष महाधिवेशन हुन्छ।
नारायण भट्टराईजी, तपाईँहरूले विशेष महाधिवेशन गराउने हस्ताक्षर गर्नुभयो नि, त्यो त कृत्य हो क्या।
हजुर,
आइसक्यो प्रमाणहरू, अब के गर्नुहुन्छ कृत्य भनेर?
यो सरासर झुट कुरा हो।
10-15% कृत्य छ,
यो महाधिवेशन प्रतिनिधिमाथिको अपमान हो। एउटा पार्टीको सार्वभौम सत्ता सम्पन्न पार्टीको महाधिवेशन सदस्यले पार्टीको हितका लागि, पार्टीको बृहत्तर हितका लागि, पार्टीको पुनर्गठनका लागि आफ्नो आवाज राख्ने कुरा, विचार अभिव्यक्त गर्ने कुरा र सोका लागि हस्ताक्षर गर्ने कुरालाई कसैले कृत्य भन्नु, नक्कली भन्नु, त्यो सरासर दुराशय हो, त्यो उनीहरूमाथिको अपमान हो।
हस्ताक्षर नै कृत्य छ।
यो जसले यस्तो आक्षेप लगाउनु भएको छ, जसले आरोप लगाउनु भएको छ, यो उहाँहरूले बुझ्ने कुरा हो। यो उहाँहरूका लागि एकदम चर्को तपाईँको पर्नेछ र त्यसको मूल्य उहाँहरूले कहीँ न कहीँ चुकाउनु पर्नेछ।
होइन, विशेष महाधिवेशनको विरोध गर्नेहरूलाई के भन्नुहुन्छ त तपाईँ?
यो जसले तपाईँको जानेर विरोध गर्नु भएको छ, यो उहाँहरूले तपाईँ यो मार्फत आफ्नो नेतृत्वको खण्डीकरण देख्नु भएको छ अथवा पुनः पार्टीको नेतृत्वमा नरहने देख्नु भएको छ, त्यो ढङ्गले विरोध गर्नुभयो भने त्यो उहाँहरूको यो दुराग्रह हो। तर हामीले तपाईँ यहाँ कसैलाई विस्थापित गर्न वा कसैलाई बनाउने प्रयोजनले हस्ताक्षर गरेको होइन। पार्टी यति बेला विषम राजनीतिक परिस्थितिका कारणले सङ्कटमा छ। यो कसरी सङ्कटमा छ यो संसारले देखेको छ, घाम जस्तै छर्लङ्ग छ। पार्टी यति बेला अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थाबाट निकाल्नका लागि, सङ्कटबाट निकाल्नका लागि पार्टीको पुनर्गठन गर्ने आवश्यकता छ र त्यो पुनर्गठन गर्नु पार्टीका महाधिवेशन प्रतिनिधिहरूको दायित्व हो, त्यो विधानले दिएको अधिकार हो। यो बेलामा हामी पार्टी पुनर्गठनको अध्यायमा चुप लाग्नु हुँदैन भन्ने ध्येयले देशभरका साथीहरूले आफ्नो हस्ताक्षर मार्फत माग दर्ज गरेका छन् केन्द्रीय समितिमा र त्यो मार्फत तपाईँ हामी पार्टी पुनर्गठनको ध्येयले, पार्टी रूपान्तरणको ध्येयले, पार्टीलाई सङ्कटबाट हजुर
त्यसो भए तपाईँहरू सुन्नुहोस् न नारायणजी, नेतृत्व परिवर्तन गर्नुहुन्छ विशेष महाधिवेशन मार्फत, नेतृत्व परिवर्तन हुन्छ होइन?
विशेष महाधिवेशन नेतृत्व परिवर्तन हुन्छ, नीति पनि परिवर्तन हुन्छ।
अनि को हुन्छ र सभापति?
सभापति त विशेष महाधिवेशनले का प्रतिनिधिहरूले जसलाई भन्छन् तपाईँ त्यो मैदानमा जो आउँछ त्यो मध्येबाट चयन हुन्छ।
होइन, तर पनि त को आउला मैदानमा भन्नु सम्भावना कसको छ आजको दिनमा?
अब यो सम्भावनाको विषयमा त अब यो विशेष महाधिवेशनको पक्षमा जसले लबिङ गर्नु भएको छ, जसले यसलाई नैतिक समर्थन प्रदान गर्नुभएको छ, यो त महाधिवेशन प्रतिनिधिहरूको माग हो। यसमा जसले केन्द्रका नेताहरूले जसले यसलाई आफ्नो आफ्नो एजेन्डा भन्नुभएको छ, यसमा आफ्नो भावना साट्नु भएको छ, स्वाभाविक ढङ्गले उहाँहरूको हक हुन्छ।
होइन, गगन थापाले भन्नुभएको छ विशेष महाधिवेशन चाहिँ मेरो एजेन्डा हो भनेर,
ठिक छ, हामी यसका लागि स्वागत गर्छौँ। महाधिवेशन प्रतिनिधिहरूको आवाजमा उहाँले बल प्रदान गर्नुभएको छ। यो समग्र पार्टीको एजेन्डा हो, यसमा कोही कसैको एजेन्डा हुनुपर्ने र कसैको नहुनुपर्ने छैन। जसले यो एजेन्डामा आफ्नो पनि एजेन्डाको रूपमा यसलाई स्वीकार गर्नुहुन्छ, यसलाई अपनत्व लिनुहुन्छ र देशभरका महाधिवेशन प्रतिनिधिहरूको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ, स्वाभाविक ढङ्गले उहाँ नेता हुनुहुन्छ।
त्यसो भए उहाँ नै सभापति बन्नुहुन्छ विशेष महाधिवेशनपछि।
अब त्यो महाधिवेशनको हामी त्यो
होइन, तपाईँ चपार नबोल्नुहोस् न, सिधा पर सिधा उत्तर दिनुहोस् न।
होइन, कुरा सिधै छ नि, यो जसले जसरी अभियान सञ्चालन भएको छ, जसले यसलाई मैले अघि पनि भने, जसले यसमा आफ्नो अपनत्व र स्वामित्व ग्रहण गर्नु भएको छ।
भन्नुहोस् न त, ठ्याक्कै भन्नुहोस् न। जनताले त सिधा कुरा सुन्न चाहन्छ नि, तपाईँको भाषण सुन्न चाहँदैन कि। ठ्याक्कै भन्नुहोस्, यस या नो।
होइन, मैले भनिसकेँ त, स्वाभाविक ढङ्गले यसमा आफ्नो भावनाद्वारा जसले यसलाई सम्बोधन गर्नुभएको छ उहाँ नै नेता हुने। अहिले तपाईँको महामन्त्री गगन थापाले यसमा अलि बढ्ता तपाईँको इनिसिएसन लिएको कारणले पनि त्यसको हकदार त उहाँ नै हुने हो नि।
त्यसो भए विशेष महाधिवेशनपछिको सभापति गगन थापा हो।
हो,
Thank you so much Narayan Bhattaraiji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you. हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।